नेपालको माटो सुहाउँदो चाहिँ हामीले शिक्षा चाहिँ प्रदान गर्नुपर्ने अवस्थामा त्यो भइरहेको स्थिति अहिले छैन। एक्टिभिटिज बेसमा शिक्षा दिने हाम्रो चाहिँ योजना छ, त्यो कुरामा हामी फोकस हुन्छौँ। प्राकृतिक स्रोत साधन सुहाउने किसिमको शिक्षा चाहिँ नेपाललाई हुनुपर्दछ। अब अरू देशको नक्कल गरेर नेपालमा चाहिँ त्यो शिक्षा लागू गर्दाखेरिमा त्यो समय सापेक्ष नहुँदाखेरिमा अब देशको विकास हुन नसकेको हो। बुवाको पालामा पनि एउटै चिज उहाँहरूले पढेर आउनुभयो। मानौँ सामाजिक शिक्षामा एउटा चाहिँ कुनै टपिक छ, च्याप्टर छ भने उहाँले त्यही पढ्नुभयो। अब यो मैले मेरो पालामा पनि मैले त्यही पढेर आएँ र मेरो छोराको अथवा छोरीको पालामा पनि त्यो पढाइ हुने त्यही नै हो, केही फेरबदल हुने अवस्था छैन त्यसमा। यो मेट्रो रेल र मोनोरेलको सपना देखाउने सरकारले शिक्षाको नीतिमा पनि केही सुधार गरेर अगाडि बढ्दैदेखि हुन्थ्यो भन्ने मेरो चाहिँ भित्री मेरो चाहिँ आशा।
नमस्कार, केटिएम खबर डट कमको शैक्षिक संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक संवादलाई जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 26 सामाखुसी पवित्र नगर मार्गमा रहेको महर्षि स्कूल कलेजका फाउन्डर प्रिन्सिपल निर्मल पौडेल सर यति बेला मेरो साथमा हुनुहुन्छ। चाडबाड समसामयिक शिक्षा स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हामीले गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुन्छ?
हजुर, ठिकै छ।
अब फेस्टिभल मुडमा कुराकानी गरिरहेका छौँ सर, चाडबाडको बिचमा हामी रहेका छौँ, कस्तो अनुभूति गर्नुहुन्छ यो समयमा?
हजुर हजुर, यो समयमा एकदम चाडबाडमय भएको छ। अब यो सबैजनाको चाहिँ मनस्थिति नै तपाईँको दसैँ सकियो, अब तिहारको मुखमा पूर्व सन्ध्यामा हामी छौँ। एकदमै रमाइलो छ। बाहिरी वातावरणहरू पनि झिलिमिली हुन थालिसकेको छ। मान्छेहरूले सबैजनाले चाहिँ आफ्नो टोल सरसफाइदेखि लिएर झलमल्ल पारिसक्न लाग्नुभएको अवस्था हामीले देखिरहेका छौँ।
फेस्टिभल मुड कायम छ भनौँ न, होइन?
कायमै छ, अझ यो चाहिँ छठ पर्वसम्म कायम रहन्छ फेस्टिभल मोड चाहिँ।
स्कुल कलेज यतिखेर बन्द छ अथवा के छ?
अहिले बिदा छ, स्कुल कलेज बिदा छ।
बिदा छ। अब यस बिदालाई कसरी सदुपयोग गर्दै हुनुहुन्छ सर यहाँ?
अब बिदालाई यस्तै छ, अहिले घुमफिरमै समयहरू बितिरहेको छ। यो बिचको समयलाई हामीले चाहिँ भरपुर सदुपयोग गरेका छौँ।
अब एउटा विद्यार्थीले यो बिदाको समयलाई कसरी सदुपयोग गर्न सक्ला सर, के लाग्छ यहाँको अनुभवले के बताउँछ?
अब दसैँ र तिहारको बेला बिदामा त विद्यार्थीहरूले आफूले उहाँहरूलाई त अब अरू बेलामा घुम्ने, उहाँहरूले चाहिँ इन्टरटेनमेन्ट गर्ने भन्ने समय खासै उहाँहरूले पाउनुहुन्न। यो लामो समयको बिदालाई उहाँहरूले अलि इन्टरटेनमेन्टको रूपमा पनि हेर्नुहुन्छ भन्ने मैले बुझेको छु। सधैँभरि उहाँहरूलाई हामीले पढाइमै फोकस गरिरहेको अवस्था हो अरू बेलामा चाहिँ। अब उहाँहरूलाई चाहिँ त्यो एक किसिमको पढाइप्रति वितृष्णा हुनुभन्दा पनि अलिकति उहाँहरूले पनि मनोरञ्जन लिउन् भन्ने चाहिँ हाम्रो चाहना भएको भएर हामीले पनि यो बिदालाई चाहिँ उहाँहरूले सदुपयोग गर्नु होला भनेर चाहिँ हामीले दिएको हो यो बिदा चाहिँ।
विशेषतः यो चाडबाड भन्ने बित्तिकै यहाँले के कुरालाई इङ्गित गर्नुहुन्छ सर, के लाग्छ यहाँलाई?
अब चाडबाड भनेको यो भेटघाट गर्ने माध्यम मैले योभन्दा अगाडिको एपिसोडमा पनि मैले भनिसकेको थिएँ होइन। अब यो तिहार चाहिँ एउटा दाजुभाइ दिदीबहिनी को एउटा चाहिँ पवित्र नातालाई अझ प्रगाढ बनाउने एउटा माध्यम हो जस्तो मैले बुझेको छु।
अबको गतिविधि के रहन्छ सर? चाडबाड पश्चातका दिनहरूमा महर्षि स्कूल कलेजको गतिविधिहरू के हुन्छ सर?
अब त नितान्त हामी पढाइमै फोकस गर्छौँ र हाम्रो चाहिँ विभिन्न ठाउँहरूमा भ्रमणको कार्यक्रमहरू रहेको छ। विद्यार्थीहरूलाई टुरहरू लाने, पिकनिक लाने, त्यसपछि उहाँहरूलाई एउटा चाहिँ एक्टिभिटिज समसामयिक कुराहरूमा चाहिँ हामीले चाहिँ एक्टिभिटिज बेसमा शिक्षा दिने हाम्रो चाहिँ योजना छ, त्यो कुरामा हामी फोकस हुन्छौँ।
अब अघिल्लो श्रृङ्खलाहरूमा हामीले धेरै कुराहरू महर्षि केन्द्रित कुराकानी पनि गरेका छौँ सर।
हजुर
फेस्टिभलमा मोडमा यतिखेर हामी रहेका छौँ। यद्यपि अब लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध रहेको एउटा व्यक्तित्व तपाईँ हुनुहुन्छ।
हजुर,
अबको शिक्षा कस्तो हुनुपर्छ, के लाग्छ? यहाँको अनुभवले के बताउँछ?
यस्तो छ। अब यो बारेमा म केही कुरा जोड्न चाहन्छु यहाँलाई। हामी नेपालमा छौँ। नेपाल सरकारले अहिले बनाएको शिक्षा नीतिमा केही फेरबदल गर्नुपर्ने जस्तो मैले महसुस गरेको छु।
कस्तो फेर?
किन भन्दा अहिले परिपाटी के बनिदियो भन्नुहुन्छ भने हामी नेपालमा बस्ने नेपालीहरूले हामीले के अहिले सबैजना, यो मेरो मात्रै आवाज होइन, सबैजनाको आवाज हो जस्तो मैले बुझेको छु। के महसुस गरेको छ भने हरेक पटक चाहिँ सरकार परिवर्तन भएसँगै शिक्षामा हुने नीति नियम पनि फेरबदल हुने समस्याले गर्दाखेरि हामी त्यसको पीडित हुन पुगेका छौँ। अब के भइदियो, समय सापेक्ष नेपालको चाहिँ समय सापेक्ष शिक्षा हुनुपर्नेमा उहाँहरूले चाहिँ सरकारी तौरबाट के भइदियो भने छरछिमेकी मुलुकहरूको चाहिँ एउटा नक्कल गर्ने प्रवृत्ति जस्तो हामीले त्यो अहिले चाहिँ हामीले महसुस गरिरहेको अवस्था थियो।
कपी पेस्ट।
न कि नेपालको शिक्षा सुहाउँदो, नेपालको माटो सुहाउँदो चाहिँ हामीले शिक्षा चाहिँ प्रदान गर्नुपर्ने अवस्थामा त्यो भइरहेको स्थिति अहिले छैन। मैले सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने नेपालको परिवेश अनुसार नेपालकोमा भएका चाहिँ जुन हाम्रो प्राकृतिक स्रोत साधन सुहाउने किसिमको शिक्षा चाहिँ नेपाललाई हुनुपर्दछ। अब अरू देशको नक्कल गरेर नेपालमा चाहिँ त्यो शिक्षा लागू गर्दाखेरिमा त्यो समय सापेक्ष नहुँदाखेरिमा अब देशको विकास हुन नसकेको हो। यो मेट्रो रेल र मोनोरेलको सपना देखाउने सरकारले शिक्षाको नीतिमा पनि केही सुधार गरेर अगाडि बढ्दैदेखि हुन्थ्यो भन्ने मेरो चाहिँ भित्री मेरो चाहिँ आशा मेरो यही रहेको छ।
भनेको यो करिकुलम परिवर्तन हुनुपर्छ, यहाँलाई यो लाग्छ?
यो यस्तो छ, अब अहिले के छ भन्नुहुन्छ भने मेरो बुवाको पालामा पनि एउटै चिज उहाँहरूले पढेर आउनुभयो। मानौँ सामाजिक शिक्षामा एउटा चाहिँ कुनै टपिक छ, अब च्याप्टर छ भने उहाँले त्यही पढ्नुभयो। अब यो मैले मेरो पालामा पनि मैले त्यही पढेर आएँ र मेरो छोराको अथवा छोरीको पालामा पनि त्यो पढाइ हुने त्यही नै हो, केही फेरबदल हुने अवस्था छैन त्यसमा। हजुर ढुक्क हुनुभयो हुन्छ। किन भन्दाखेरि त्यसमा चाहिँ के छ भने शिक्षाको गुणस्तरमा, शिक्षाको चाहिँ नीति नियममा कसरी सुधार आउँछ भनेर सोच्ने व्यक्ति अहिले मैले कमै देखेको छु। यो सरकारमा हुनुभएका सबैजनालाई चाहिँ मेरो अनुरोध आग्रह छ, यो कुरो नीति नियममा चाहिँ अथवा यो करिकुलममा चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था अहिले देखिएको छ।
त्यसो भए कस्तो शिक्षा अहिलेको आवश्यकता हो, के लाग्छ?
अब प्राविधिक शिक्षा चाहिँ अहिले नेपालमा भर्खर भर्खर सुरु भइरहेको अवस्था छ। अब एक्टिभिटिज बेसमा शिक्षा हुनु पर्यो, पढेर किताब पढेर मात्रै हुनु पर्यो, त्यसलाई चाहिँ प्र्याक्टिकल नलेज चाहिँ नितान्त कम छ विद्यार्थीमा। प्र्याक्टिकल नलेज नभइकन यो एउटा विद्यार्थीले भोलि गएर कसरी प्रगति गर्न सक्छ, त्यो कुरामा राज्यले ध्यान दिनुपर्ने जरुरी जस्तो देखिन्छ यो मानेमा हेर्दाखेरिमा। त्यसपछि समाज परिवर्तन गर्न सक्ने शिक्षा चाहिँ हामीले प्रदान गर्नुपर्छ। अहिले के भइरहेको छ, हजुरलाई मैले एउटा सानो उदाहरण दिन्छु। हरेक दिन 2000देखि 2500 विद्यार्थीहरू चाहिँ अहिलेको चाहिँ अवस्था हेर्दाखेरिमा विदेश पलायन भइरहेको अवस्था छ। यो किन भइरहेको छ? हामीले विद्यालय खोलेको, हामीले चाहिँ स्कुल कलेज खोलेको त विद्यार्थी पढाएर विद्यार्थीले चाहिँ केही गरेर देशको लागि चाहिँ योगदान दिउन् भनेर चाहिँ हामीले चाहिँ विद्यार्थीलाई चाहिँ उचित शिक्षा प्रदान गर्नुपर्ने हो नि, न कि हामीले विदेश पठाउनलाई चाहिँ विद्यार्थीलाई चाहिँ हामीले चाहिँ गुणस्तरीय शिक्षा दिएको त होइन। हामीले विद्यार्थीहरूलाई उत्पादन गर्छौँ, उत्पादन गरिसकेपछि त्यो विद्यार्थी चाहिँ यो देशमा बसेर केही गरौँ भन्ने उमेरमा चाहिँ विदेश पलायन भएपछि यो देशमा बसेर गर्ने कसले त? त्यो बारेमा हामीले चाहिँ अलिकति अलिकति सोच्नुपर्ने अवस्था आएको छ। विदेश बसेका विद्यार्थीहरू चाहिँ उतै पलायन भइदिने, नेपालमा सबै बच्चा बच्ची र बुढाबुढीहरू मात्रै हुने, त्यसपछि अनि राज्यले कसरी चाहिँ त्यो देशको विकासमा टेवा पुर्याउन सक्छ भन्ने कुरामा ध्यान नदिने कारणले गर्दाखेरिको चाहिँ हामी एकदम अस्तव्यस्तको अवस्था सिर्जना भएको हो जस्तो मलाई लाग्दछ।
नेपालको शिक्षा कहाँनिर छ यतिखेर ठ्याक्कै हेर्दाखेरि?
अब यतिखेर चाहिँ कहाँनिर छ भनेर हजुरले राम्रो प्रश्न गर्नुभयो। मैले के भन्छु भने नेपालको शिक्षा भनेको के छ भने अहिले चाहिँ कसरी हुन्छ 11 12 +2 गराइसकेपछि विद्यार्थीलाई कसरी हुन्छ भिजा लाउने प्रोसेसमा
तिर छ।
अभिभावक पनि लागेका हुन्छन्, विद्यार्थी पनि लागेका हुन्छन् र यसमा सरकारले पनि चासो दिएको छैन।
त्यसको सहयोगी भूमिकामा यहाँहरू हुनुहुन्छ।
यसले लङ टर्म यसको चाहिँ लङ टर्म इफेक्ट के भन्ने कुरा चाहिँ यहाँ कसैले पनि ध्यान नदिइरहेको अवस्था छ। अब चाहिँ यो विदेशमा पढ्न जानु नराम्रो होइन, राम्रो हो, तर उता सिकेको ज्ञान सिपलाई यहाँ आएर चाहिँ नेपालमा आएर केही गरौँ भन्ने चाहिँ भावना हुनुपर्ने हो। त्यो भावना चाहिँ सरकारले जगाइदिनु पर्ने हो। र नेपालमा पनि उद्योग कल कारखानाहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ त्यसमा चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ सरकारले लगानी गरेर शैक्षिक बेरोजगारहरूको सङ्ख्या चाहिँ घटाउनु पर्ने हो जस्तो मलाई लाग्दछ। अब नेपालमा अलिकति शैक्षिक बेरोजगारीको सङ्ख्या चाहिँ अलिकति बढिरहेको छ। यो शैक्षिक बेरोजगारको सङ्ख्या बढेको कारणले गर्दाखेरिमा चाहिँ अब नेपालमा काम नपाइसकेपछि चाहिँ उहाँहरू विदेश छिनुपर्ने उहाँहरूको एउटा बाध्यता पनि होला होइन, तर त्यति मात्रै भनेर भएन, सरकारले पनि यो विषयमा ध्यान दिएर अब चाहिँ अबको शिक्षा चाहिँ एक्टिभिटिज बेसमा हुनुपर्दछ। पढिसकेपछि विद्यार्थीले पढिसकेपछि त्यो पढाइलाई चाहिँ फुल्ली त्यो आफ्नो समाजमा चाहिँ इम्प्लिमेन्ट गरेर आफ्नो गरिखाने एउटा बाटो चाहिँ हुनुपर्दछ भन्ने चाहिँ मलाई लाग्दछ।
अब शिक्षा सुधार गर्ने ठाउँमा यहाँहरू पनि हुनुहुन्छ। अब यहाँहरू पनि सङ्गठित रूपमा लागिरहनु भएको छ।
हजुर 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 हजुर
प्याप्सनको एउटा सदस्य विद्यालयभित्र पर्छ महर्षि स्कूल कलेज।
हजुर हजुर।
अब यहाँहरूको भूमिका चाहिँ के रहन्छ शिक्षा सुधारको लागि?
यस्तो अब हामीले एउटा सुझाव दिने भन्ने कुरा हो, त्यो नीति नियम बनाउने तहमा हामी छैनौँ होइन। अबको शिक्षा कस्तो हुनुपर्छ भनेर
तर तपाईँहरूको त्यो एउटा बुलन्द आवाज त बन्न सक्छ नि सर, जस्तो यहाँहरू सङ्गठित हुनुभएको छ, निजी विद्यालयको हकहितका लागि लाग्ने भनेर विभिन्न शैक्षिक सङ्गठनहरू छन्, त्यसको अग्रणी शैक्षिक सङ्गठन भनेको प्याप्सन रहेको छ।
होइन। हजुर
त्यो बुलन्द आवाज त बनाउन सकिएला नि सर?
हजुर। होइन, यो हामीले चाहिँ सोचिरहेको पनि छौँ यो बारेमा चाहिँ। यो प्याप्सनले पनि एउटा ठुलै बहस चलाउनुपर्छ भनेर हामीले प्रस्ताव पनि लगेका थियौँ एकचोटि। अब हामी निजी विद्यालयहरूले चाहिँ सरकारलाई एउटा सुझाव दिने भन्ने कुरा हो। गहन रूपमा सोच्नुपर्ने त राज्यले सोच्नुपर्ने अवस्था हो। राज्यले विदेश पलायन भइरहेका विद्यार्थीहरूलाई पलायन म यो अर्थमा भन्छु कि विदेश गइसकेपछि बाहिर अरू अन्य देशहरू गइसकेपछि उहाँहरू चाहिँ नेपालमा फिर्ता नआउने अवस्था भयो। यो एकदम डरलाग्दो स्थिति हो। भोलिको दिनमा कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरा चाहिँ उहाँहरूले सोच्न नसकिरहेको अवस्थामा हामीले एउटा चाहिँ सुझाव तहमा बस्ने मान्छेलाई नै विचार गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
अब शिक्षामा धेरै खालको रूप भयो कि सर, निजी विद्यालय तपाईँको गुठी भयो, सार्वजनिक विद्यालय, अब निजीमा पनि विभिन्न क्याटेगोरी छन् सर।
हजुर
अब यसले शिक्षाको बाटो कतातिर लैजाँदैछ सर?
हजुर हजुर। यो चाहिँ एउटा अस्तव्यस्तको स्थिति हो भनेर मैले भन्छु। एउटा जस्तो तपाईँको जो जता गइदिने भएको छ कि होइन, अब यो कसले भने कसले टेर्ने भने जस्तो शिक्षामा चाहिँ यो स्थिति अहिले चाहिँ सिर्जना भएको छ। अब राज्य स्तरबाट पनि निजी क्षेत्रलाई अलिकति बढी नै पेल्न खोजेको हो कि भन्ने अवस्था पनि देखिएको छ। अब फेरि अहिले 90% शिक्षा त तपाईँको अब निजी स्तरले नै धानेको छ।
होइन, तपाईँको उच्च स्तरीय राष्ट्रिय
यो डाटा हेर्नुभयो भने पनि हजुरले चाहिँ थाहा पाउन सक्नुहुन्छ। अब निजी क्षेत्रको चाहिँ यति ठुलो योगदान शिक्षामा हुँदा हुँदै पनि सरकारले हामीलाई पूर्ण रूपमा व्यवस्था गर्न खोजेको कारणले गर्दाखेरिमा हामीलाई पनि के लाग्दछ भने सायद सरकारको रणनीति निजी विद्यालयलाई चाहिँ निकट भविष्यमा चाहिँ नराख्ने रणनीति पो हो कि होइन। अब त्यो हुँदाखेरि कतिको सम्भव छ त्यो पनि त हेर्नु पऱ्यो हामीले, त्यो सम्भव छ कि छैन भन्ने कुरा पनि त हेर्नु पऱ्यो। अब विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिने भन्ने कुरा त पक्कै पनि नराम्रो कुरा त होइन होला। हामीले एउटा चाहिँ दक्ष नागरिक बनाउँछु, दक्ष जनशक्ति उत्पादन गर्छु देशलाई भन्दाखेरिमा त त्यसलाई त हामीले चाहिँ नराम्रो रूपमा त लिन मिल्दैन होला नि त भन्ने चाहिँ मेरो चाहिँ धारणा हो कि।
जस्तो निजी विद्यालयको एउटा मुख्य शिक्षा क्षेत्रमा भूमिका भनेर जसरी यहाँले भनिरहँदाखेरि यो कुरालाई चाहिँ सरकारसम्म किन पुर्याउन सक्नु भएन सर? सरकारको दृष्टि किन आएन?
यो सरकारसम्म पुगेको छ, नपुगेको होइन। अब सरकारले कुन अर्थमा हेरेको छ भन्ने कुरा अब उसैले जानोस् होइन। किन भन्दाखेरि हामीले जस्तो अब यो अहिलेको चाहिँ एसईई रिजल्टमा हेर्नुहोस्, अब चाहिँ 4मा 4 जिपिए ल्याउने कुरामा हेर्नुहोस्, निजी विद्यालयबाट कति छन् र सामुदायिक विद्यालयबाट कति छन् भन्ने कुरामा यो कुरा स्पष्ट छर्लङ्ग छ। उहाँहरूलाई थाहा नभएको त होइन नि त, थाहा भएको हो नि। तर कसरी यस्तो भइरहेछ भन्ने कुरा चाहिँ यो हामीले पनि बुझ्न सकेका छैनौँ। अब यो बारेमा चाहिँ उहाँहरूलाई म यो के भन्न चाहन्छु नि, पुनः एकपटक यो निजी विद्यालयको चाहिँ योगदानलाई, शिक्षामा भएको योगदानलाई नजरअन्दाज नगरियोस्। यी त्यो गर्न खोजेको खण्डमा चाहिँ भोलि ठुलै दुर्घटना हुने स्थिति सिर्जना हुन्छ म भनेर भन्न चाहन्छु।
तर पनि अब निजी विद्यालय नाफामुखी भए, सबैको पहुँचमा रहेनन् भन्ने खालका यावत कुराहरू त उठिरहेछन् नि सर, के भन्नुहुन्छ? एउटा निजी विद्यालय सञ्चालन गरिरहँदाखेरि यहाँलाई के लाग्छ?
होइन, निजी विद्यालयको समस्या निजी विद्यालयसँगै हुन्छ, नाफामुखी भनेर जति बाहिरबाट देखिन्छ त्यो त्यति त्यस्तो चाहिँ निजी विद्यालयले साँच्चै नै नाफा कमाउनलाई मात्रै खोलेको हो त भन्ने कुरा अब हजुरहरूले पनि अलिकति गहन तरिकाले हेरिदिनु पर्यो त्यस कुरालाई। किन भन्दाखेरि एउटा यो त रोजगारी सिर्जना गर्ने एउटा चाहिँ संस्था हो नि त, रोजगारी सिर्जना पनि भएको छ नि त। यसबाट चाहिँ कयौँ व्यक्तिहरूले चाहिँ रोजगारी पाएका छन्, त्यस पछाडि कयौँ विद्यार्थीहरूले चाहिँ गुणस्तरीय शिक्षा पाएका छन्। यसमा चाहिँ नाफामुखी मात्रै भए भनेर भन्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ। त नाफामुखी त अब हजुरको लगानी गरेको मान्छेले त त्यसको बेनिफिट त खोज्छ त, नखोज्ने त होइन नि त। तर त्यो जति बाहिरबाट तपाईँहरूले चाहिँ सोच्नु भएको छ, भन्नुभएको छ, त्यति त्यो किसिमको चाहिँ अवस्था चाहिँ होइन।
अब उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन प्रधानमन्त्रीसम्म पुगेको छ। अब त्यसलाई एउटा आधार मान्ने हो भने निजी विद्यालय 10 वर्ष पछाडि गुठीमा रूपान्तरण हुनुपर्ने भन्ने खालका यावत कुराहरू आइरहेका छन् सर, कसरी लिनुहुन्छ?
हजुर हजुर। होइन, अब यो उहाँहरूले प्रतिवेदन बनाउनु भएको छ 10 वर्ष पछाडि भनेर। अब 10 वर्षसम्मको समय उहाँहरूले छुट्याउनु भएको छ। अब यो चाहिँ सिधा रूपले हेर्न पर्दाखेरिमा यो निजी विद्यालय सञ्चालन नगर भन्न खोजेको अवस्था हो होइन। तर त्यो मैले अघि नै भनिसकेँ हजुरलाई, यो सम्भव हुँदैन। अब केही सरकारले सामुदायिक विद्यालयबाट उचित शिक्षा प्रदान गर्न, गुणस्तरीय शिक्षा प्रदान गर्न सक्न पर्यो कि भनेदेखि सबै निजी विद्यालयहरूलाई चाहिँ उहाँहरूले नियमन गर्न खोज्नु भएको भनेदेखि त्यसको त उहाँहरूले चाहिँ भोलिको भविष्यमा पनि दुर्घटना नहुने तरिकाले सोच्नुपर्ने हो जस्तो मलाई लाग्दछ। किनकि हजारौँ विद्यालयहरूको चाहिँ भविष्यको कुरा छ नि त, यहाँ त विद्यार्थीको भविष्यको कुरा छ नि त।
विद्यालयभन्दा विद्यार्थीको।
त्यसपछि त्यसमाथि जोडिएका अभिभावकहरू पनि हुनुहुन्छ। यस कारणले गर्दाखेरि यो उहाँहरूको प्रतिवेदन चाहिँ जुन कुरा छ यो सम्भव हुन्छ जस्तो मलाई लाग्दैन।
अब जसरी नेपाल सरकार यतिखेर शिक्षा सुधारका लागि लागिरहेको छ सर, विभिन्न खालका अब शिक्षा ऐन आउनै बाँकी छ, यद्यपि शिक्षा सुधारमा सुध्रिनुपर्ने कुराहरू के के देख्नुहुन्छ यहाँ?
हजुर हजुर हजुर।
को को सुध्रिनु पर्यो सर?
अब शिक्षा सुधारमा पहिलो कुरो त नीति नियम बनाउने निर्माताहरू नै सुध्रिनु पर्ने जस्तो मलाई लाग्दछ। त्यस पछाडि जुन हामी स्कुल विद्यालय सञ्चालकहरूले पनि त्यो अनुसारले चाहिँ नीति नियमलाई फलो गरेर अगाडि बढ्दाखेरिमा यो पक्कै पनि सुध्रिन्छ जस्तो मलाई लाग्दछ। त्यो नसुध्रिने भन्ने कुरा चाहिँ त्यो हुँदैन। किन भन्दाखेरि यो अस्वस्थ प्रतिस्पर्धा पनि अलिकति नभएको भन्ने होइन, यसलाई पनि नजरअन्दाज गर्न सकिँदैन। तर पनि यो भनेको चाहिँ गौण कुरा हुन्, यसलाई चाहिँ बिस्तारै सुधारको केन्द्रमा लान सकिन्छ, सुधारको स्तरमा लान सकिन्छ जस्तो मलाई लाग्छ।
जस्तो शिक्षाविदहरूको कुरालाई सुन्दाखेरि त निजी विद्यालय शिक्षा सुधारको लागि बाधक भनेका छन् सर। डाक्टर मनप्रसाद वाग्लेकै कुराहरू सुन्ने हो भने सार्वजनिक रूपमै उहाँले निजी विद्यालय बन्द गर्नुपर्छ भनेर लागिरहनु भएको छ सर, भनिरहनु भएको छ, आफ्ना अभिव्यक्तिहरू दिइरहनु भएको छ।
हजुर हजुर हजुर।
के ठान्नुहुन्छ?
पहिलो कुरो त निजी विद्यालय बन्द गर्नुपर्ने कारण के होइन, म उहाँहरूलाई यो प्रश्न गर्न चाहन्छु। यदि सरकारको 90% शिक्षा नै निजी विद्यालयले जानेको छ भने देशको, सरी यसलाई म करेक्सन गर्न चाहन्छु, देशको 90% शिक्षा नै निजी विद्यालयले धानेको छ भनेदेखि बाँकी 10% शिक्षा चाहिँ तपाईँको चाहिँ सामुदायिक विद्यालयले धानेको अवस्था हो नि त अहिलेको त। भनेपछि अब उहाँहरूले सुधार गर्नुभयो भने हाम्रो त्यसमा कुनै आपत्ति भएन, हाम्रो आपत्ति होइन। तर म उहाँहरूलाई एउटा मात्र प्रश्न के गर्न चाहन्छु भने निजी विद्यालय के कारणले बाधक भएको छ भन्ने कुरा चाहिँ मेरो मुख्य प्रश्न हो।
भनेको अहिलेको मूलत शिक्षाको मुख्य ठाउँमा निजी विद्यालय छ, यहाँ यो ठान्नुहुन्छ?
अनि योगदानलाई त नकार्न सकिँदैन नि त, निजी विद्यालयको योगदानलाई, शिक्षामा भएको योगदानलाई त नकार्न सकिँदैन नि त। यो त पानी जस्तै छर्लङ्ग छ।
खै अब शिक्षा विधेयक आउला र यसको तयारी पनि हुँदैछ। अब यसको मध्यमार्गी बाटोको के?
हजुर।
शिक्षा सुधारको लागि मध्यमार्गी बाटो।
अब यस शिक्षा सुधारको लागि चाहिँ मध्यमार्गीबाट यो हुनसक्छ कि उहाँहरूले सामुदायिक विद्यालयलाई एउटा सुधारमुख बाटोमा लान कोसिस गर्नुभएको छ र सरकारले पनि वर्षेनी करोडौँ लगानी गरिरहेको छ। यो सरकारलाई पनि मेरो एउटा सुझाव के छ भने जुन शिक्षामा करोडौँ लगानी भइरहेको छ त्यो सही ठाउँमा भएको छ कि छैन भनेर एउटा चाहिँ नियमन अथवा चाहिँ त्यसलाई चाहिँ अब्जर्भेसनको काममा लाग्नु पर्ने जस्तो मैले देखेको छु। त्यसै गरी निजी विद्यालयलाई पनि जुन तरिकाले चलिरहेको छ त्यसलाई एउटा सिस्टममा सिस्टमेटिक वेबाट लानको लागि एउटा नीति बनाइयोस् र त्यो नै एउटा मध्यमार्गी बाटो हुन्छ जस्तो मलाई लाग्दछ।
अब अलिकति विषय अन्तर गर्नु सर, एउटा विद्यार्थीले एउटा विद्यालय तहमा रहिरहँदाखेरि उसले के के सिक्न जरुरी छ सर?
हजुर हजुर। होइन, विद्यालय तहमा रहिरहँदाखेरि एउटा विद्यार्थीले किताब त सबै विद्यालयमा पढाइ हुन्छ, नहुने होइन, तर एउटा विद्यार्थीले के सिक्नुपर्छ भन्दा विद्यार्थी हामी मानव भनेको एउटा सामाजिक प्राणी हो। समाजमा बसेपछि समाजमा हुने सिस्टमलाई हामीले चाहिँ मान्नुपर्ने देखिन्छ, होइन, मान्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अनुशासन, समाजमा कसरी घुलमिल भएर बस्नुपर्ने भन्ने कुरा सिक्नु पर्यो सर्वप्रथम त। अनि बोलीचाली, व्यवहार, यो यावत कुराहरूलाई चाहिँ विद्यार्थीले सिक्नुपर्ने कुराहरूभित्र पर्दछ। त्यसपछि त्यसको साथसाथमा भोलि देशको लागि के योगदान गर्न सक्छु भन्ने चाहिँ विद्यार्थीको मनमा चाहिँ हामीले जगाइदिनको लागि चाहिँ हामी विद्यार्थीका अभिभावकहरूलाई पनि के आग्रह गर्न चाहन्छौँ भने उहाँहरूलाई सानोबाटै, जुन सानो बेलाबाटै उहाँहरूलाई चाहिँ हामी ठुलो भएपछि यो बन्नुपर्छ, देशको लागि यो गर्नुपर्छ भनेर चाहिँ धेरै ठुलो व्यक्ति होइन कि असल व्यक्ति बन्नुपर्छ, राम्रो व्यक्ति बन्नुपर्छ भनेर चाहिँ सबैको मनमा राखिदिनुहोस्। र विद्यार्थीले सिक्नुपर्ने कुरा पनि त्यही हो भन्न चाहन्छु। र हामीले उत्पादन गरेका सबै विद्यार्थीहरूबाट दुईजना मात्रै अथवा तिनजना मात्रै अथवा जति हुन्छन् विद्यार्थीहरू चाहिँ देशभक्त विद्यार्थीहरू उत्पादन हुन्, देशको लागि काम लाग्ने विद्यार्थीहरू उत्पादन हुन् भन्ने चाहिँ हाम्रो चाहना हो।
अब ट्याक्कै सारांशमा भन्नुपर्दा महर्षि स्कूल कलेजले कस्तो शिक्षा दिन्छ?
महर्षि स्कूल कलेजले व्यवहारिक शिक्षा दिन्छ, संस्कार सहितको शिक्षा दिन्छ। उहाँहरूले चाहिँ विद्यार्थीहरूले चाहिँ भोलिको दिनमा आफ्नो जीवनमा सिक्नुपर्ने अनुशासन के हो भन्ने कुरा चाहिँ महर्षि स्कूल अथवा कलेजले सिकाउँछ। हामी विद्यार्थीहरूलाई किताब मात्रै पढाउँदैनौँ, जीवन पढाउन चाहन्छौँ। पढाइमा मात्रै पास गराएर पठाउँदैनौँ, जीवनमा पनि पास गराउने कोसिस गराउँछौँ। हाम्रो मूल उद्देश्य यही नै हो।
व्यक्ति हिसाबमा यहाँको उपस्थिति कस्तो छ?
अब यही हिसाबमा हाम्रो उपस्थिति अलि उत्साहजनकै छ।
हाम्रो यो सामाखुसी पवित्र नगर मार्गमा रहेको महर्षि स्कूल कलेज अहिले चाहिँ एक नमुना विद्यालयको रूपमा स्थापित हुँदैछ। म यही कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँको हजुर, कुराकानीको अन्त्यमा अब नजिकै गरेको शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको अवसरमा सम्पूर्ण हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ? हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
Thank you sir.
हस्।
Thank you sir. KTM खबर डट कमको शैक्षिक संवादमा आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 26 सामाखुसी पवित्र नगर मार्गमा रहेको महर्षि स्कूल कलेजका फाउन्डर प्रिन्सिपल निर्मल पौडेल सरसँग समसामयिक शिक्षा, चाडबाड केन्द्रित कुराकानी, स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट शैक्षिक संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।